दशरथ रंगशालामा भइरहेको नेपाल सुपर लिगमा दर्शकको खडेरी परेको छ। विश्वका सुपरस्टार खेलाडी रोबर्टो कार्लोस आउँदा पनि दर्शकको खडेरी देखिएको हो। आजको यो भिडियोमा रोबर्टो कार्लोसले नेपाल भ्रमणको क्रममा कोहा कोहा घुमे, के के गरे र नेपाल सुपर लिगमा देखिएको दर्शकको खडेरीको बारेमा जानकारी दिँदैछौ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल सुपर लिग एनएसपीएल अन्तर्गत धनगढी एफसी र पोखरा थन्डर्स बीचको क्वालिफायर्स 2 म्याच हेर्न दशरथ रंगशालामा उपस्थित भएका ब्राजिलियन लेजेन्ड रोबर्टो कार्लोसले दशरथ रंगशालामा फ्री किक हानेका छन्। उनले खेलको हाफ टाइममा फ्री किक हानेका हुन्। नेपाली गोलकिपर समित श्रेष्ठले गोलपोस्ट सम्हालेका थिए। कार्लोसको पहिलो प्रहार समितले बचाए भने दुई प्रहारमा गोल पनि गरे। उनको केही प्रहार बाहिरिएको थियो। नेपाली फुटबल भूमि टेक्ने सम्भवतः उनी पहिलो विश्वविजेता स्टार खेलाडी हुन्। उनी रंगशालामा पुग्दा खेलाडी र दर्शकहरू हौसिएका थिए। मंगलबार काठमाडौँ ओर्लिएका कार्लोसले बुधबार नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा उनीहरूबीच भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले खेलाडी कार्लोसलाई स्वागत गर्दै उनको नेपाल आगमनले यहाँका खेलाडी र युवालाई उत्साह मिल्ने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपाल र ब्राजिल बीच राम्रो कूटनैतिक सम्बन्ध रहेको उल्लेख गर्दै दुवै देशको खेल क्षेत्रले एकअर्कामा सिकाइ आदान प्रदान गर्नुपर्नेमा जोड दिए। दिनभर भेटवार्ता र घुमघाममा व्यस्त कार्लोस बुधबार साँझ दशरथ रंगशालामा पुगेका थिए, जहाँ फाइनल प्रवेशका लागि पोखरा र धनगढी बीच प्रतिस्पर्धा हुँदै थियो। साँझ लेजेन्डरी खेलाडी रोबर्टो रंगशाला पुग्दा आधा खाली थियो। यसअघि विश्वविजेता इटालियन लेजेन्ड गोलकिपर जियालुजी बुफोन आउँदा रंगशाला भरिएको थियो। बुफोन गत फागुनमा भएको केपी ओली कप फुटबलको फाइनल खेलमा चिफ गेस्टको रूपमा नेपाल आएका थिए। उनी आउँदा रंगशाला भरिभराउ थियो। कतिपय दर्शकले टिकट नपाएर त्यति बेला घर फर्कनु परेको थियो। तर जारी नेपाल सुपर लिगको दोस्रो क्वालिफायर खेलमा अतिथिको रूपमा लेजेन्डरी खेलाडी रोबर्टो दशरथ रंगशाला पुग्दा रंगशाला भने आधा खाली देखिएको थियो। रोबर्टो आउँदा खासै प्रचार हुन नसक्दा दर्शकको संख्या कम हुन पुगेको धेरैको आकलन छ। यसो त रोबर्टो अप्रिल 18 मा नै नेपाल आउने तालिका थियो, तर स्वास्थ्यमा समस्या देखिएपछि उनी त्यसबेला नेपाल आउन पाएका थिएनन्। आजका लागि यो भिडियो यति नै। थप अर्को भिडियोमा चर्चा गर्नेछौँ। हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।